बुक अफ सामुएल, पहिलो सामुएलको किताब 28, च्याप्टर 28 मा तपाईँले पढ्नुहुन्छ भने सावलको बारेमा त्यहाँ लेखिएको छ। सावल र एन्दोरको अथवा मन्त्र तन्त्र गर्ने स्त्रीको बारेमा त्यहाँ चर्चा गरिएको छ। आज हामी त्यहीबाट सुरु गर्नेछौँ। आजको परमेश्वरको वचनको टपिक चाहिँ छ जब परमेश्वर मौन हुनुहुन्छ अथवा जब परमेश्वर साइलेन्ट बन्नुहुन्छ त्यति बेला के हुन्छ भन्ने बारेमा हामीले हेर्न गइरहेका छौँ। हामीलाई थाहा छ किङ सावल चाहिँ एउटा बेन्जामिन कुलको, बाइबल यसरी भन्छ, ऊ ह्यान्डसम, टल र अरूभन्दा अझै अल्गो मान्छे चाहिँ हो। अनि बाइबल यसरी पनि भन्छ, बाबुको गधा हराएको चाहिँ थियो, 3 दिनसम्म ऊ खोज्नको लागि जान्छ। गधा खोज्नु गएको मान्छे चाहिँ राजा भएर आएको, परमेश्वरको ठुलो योजना थियो। अनि बाइबलले यसरी पनि भन्छ, किङ सावल चाहिँ मानिसहरूले मागेको, मानिसहरूले रोजेको राजा हो। अनि बाइबल वृत्तले यसरी भनेको छ, किङ सावललाई चाहिँ परमेश्वरले दाउदको लागि बाटो तयार बनाउनको लागि पठायो, किनकि किङ सावलको लडाइँ चाहिँ पलेस्तीहरूसँग चाहिँ थिए। जसरी येशूको लागि बाटो तयार पार्नको लागि परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई पठाउनु भयो, तर बाइबलले यो कुरो क्लियरली के भन्छ भन्दा किङ सावललाई चाहिँ परमेश्वरले भन्दा पनि बढी मानिसहरूले चयन गरेका थिए। किनकि हामी फर्केर जान्छौँ भने एली पुजारीको बारेमा हेर्नुपर्ने हुन्छ। एली पुजारीको छोरोहरू जब काम नलाग्ने भए, तिनीहरू विद्रोही, बागी अनि करप्टेड भए। अनि परमेश्वरले त्यो समय सामुएललाई चुन्नुभयो। सामुएललाई चुन्नुमा पनि, हन्नालाई प्रयोग गर्नमा पनि परमेश्वरको ठुलो योजना थियो भन्ने कुरोलाई हामी बुझ्न सक्छौँ। परमेश्वरले कहीँ कता कसैलाई पनि अन्यलतामा राख्नु भएन, किनकि बाइबलले भन्छ एक दिन समय आउँदै थियो, त्यो ग्लोरी चाहिँ, त्यो महिमा चाहिँ अब एलीको घरानाबाट परमेश्वरले कसैको घरानामा दिन गइराख्नु भएको थियो। अनि त्यो कारणले गर्दा हाम्रो परमेश्वरले विगतलाई देख्नुहुन्छ, हाम्रो परमेश्वरले हाम्रो वर्तमानलाई देख्नुहुन्छ, उहाँले हाम्रो भविष्यलाई पनि देख्नुहुन्छ। अनि भविष्यलाई उहाँले देख्नु भएको कारणले गर्दा उहाँले सामुएललाई तयारी गर्दै हुनुहुन्थ्यो। सामुएललाई परमेश्वरले यसरी भन्नुभयो, पहिलो सामुएल किताब 1:35 पदमा पढ्नुभयो भने त्यहाँ यसरी पाउनुहुन्छ, सामुएल चाहिँ यस्तो व्यक्ति हो जसले मेरो मनको कुराहरू, जसले मेरो हृदयको कुराहरू बुझ्छ, मेरो माइन्डको कुराहरू, मेरो हार्ट अथवा हृदयको कुराहरू बुझ्छ। उसलाई म नियुक्ति गर्न गइरहेको छु अनि मेरो सबै कुराहरू चाहिँ उसले गर्नेछ। तर बाइबल यसरी भन्छ, सामुएलसम्म चाहिँ परमेश्वरको फेभरलाई हामी देख्न सक्छौँ, तर सामुएलपछि सामुएलको छोराहरू पनि काम नलाग्ने भए। अनि मानिसले एउटा मनसाय राखे, इच्छा गरे, अब हामीलाई सामुएलको छोराहरू होइन, तर हामीलाई चाहिँ अरू राष्ट्रियहरू जस्तै हामीलाई शासन गर्ने मानिस चाहिन्छ, हामीलाई राजा चाहिन्छ। अनि यिनीहरूले राजालाई मागे। अनि बाइबलले भन्छ, अनि त्यो समयमा परमेश्वरले यो ह्यान्डसम मान्छेलाई, सावललाई परमेश्वरले नियुक्ति गर्नुभयो, मानिसले माग्दै गर्दा। अनि मैले एउटा कुरो के पनि बुझेँ भन्दाखेरि, भर्स पढ्दै गर्दा हामीले मागेको कुराहरू परमेश्वरले दिनुहुन्छ, तर जब हामी कम्प्लिट परमेश्वरलाई सरेन्डर गर्छौँ त्यति बेला हामी माग्नु छोड्छौँ, त्यति बेला हामी परमेश्वरलाई भन्न सुरु गर्छौँ, प्रभु तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा गर्नुहोस्, मैले मागेको कुरा होइन, तर तपाईँले चाहेको कुरा चाहिँ मेरो जीवनमा दिनुहोस्। मसँग आमेन भनेर भन्नु होला। सबभन्दा ठुलो कुरा चाहिँ हामीले मागेको कुरो पाउनु भन्दा पनि ठुलो कुरा चाहिँ परमेश्वरले चाहेको कुराहरू हामीले पाउनु चाहिँ ठुलो कुरा हो। किनकि परमेश्वरले दिँदै गर्नुहुँदा उहाँले कहिले पनि गलत गर्नुहुन्न। उहाँले सोचेर, सम्झेर, भविष्यसम्म सम्झेर उहाँले सबै कुराहरू दिनुहुन्छ। इजरायलीले मागे, यो राजालाई परमेश्वरले दिनुभयो। राजाको रूपमा बाइबलले भन्छ सावललाई दिनुभयो। अब सावलको अलिकति ब्याकग्राउन्डलाई हेरौँ, त्यसपछि मात्रै हामी बुझ्छौँ। सावल सुरुमा एकदम नम्र देखिन्छ। तपाईँको साथीलाई नम्र देखिन्छ भनेर भन्नुहोला, किनकि बाइबलले यसरी भनेको छ, सावललाई जब सामुएलले चाहिँ अभिषेक गरे अनि सामुएलले यसरी भनेको छ, तिम्रो घराना र तिमी माथि चाहिँ परमेश्वरको नजर छ अनि तिम्रो घराना र तिमीलाई परमेश्वरले चुन्नु भएको छ भन्दा सावलले यसरी भन्छ, म जस्तो मान्छेलाई, म त एउटा बेन्जामिन कुलको मान्छे, कमजोर कुलको मान्छे, परिवारमा पनि हामी कमजोर हो। अनि यस्तो व्यक्तिलाई कसरी हुन सक्छ? उसले जहिले पनि परमेश्वरले प्रस्ताव ल्याउँदै गर्दा, परमेश्वरले आशिष दिँदै गर्दा उसले आफूलाई विनम्र बनाएको छ। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरको आशिष हाम्रो जीवनमा आउँदै गर्दा हाम्रो थाप्ने स्थिति पनि ठिक हुनुपर्छ। त्यति बेला हाम्रो मनस्थिति ठिक हुनुपर्छ। अनि प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँको ब्लेसिङ चाहिँ मेरो लागि भारी छ, त्यो कारणले गर्दा म तपाईँको अगाडि झुक्छु, म आफूलाई विनम्र बनाउँछु। अनि त्यस्ता मानिसहरूलाई परमेश्वरले थुप्रै लक्षप्रै अनगन्ती रूपमा अटाउन नसक्ने गरी उहाँले आशिष दिनुहुन्छ।
Praise the Lord.
अनि बाइबलले यसरी भन्छ, त्यसपछि यो चाहिँ गोप्य रूपमा यो मान्छेलाई अभिषेक गरिएको चाहिँ थियो परमेश्वरको आदेश अनुसार। अब सामुएललाई परमेश्वरले भन्नुभयो, तिनीहरूको राजालाई चाहिँ अब घोषणा गरिदिनुपर्छ, तिमीले रिभिल गर्नुपर्छ, मानिसको बिचमा बताइदिनुपर्छ, तिमीहरूले चयन गरेको, तिमीहरूले रोजेको, तिमीहरूले मन पराएको राजा चाहिँ यी नै व्यक्ति हो भनेर तिमीले भन्नुपर्छ। अनि परमेश्वरले एउटा समय दिनुभयो। अनि त्यसमा इजरायलीहरू आए। अनि बाइबल यसरी भन्छ, जसै सामुएलले यो कुरालाई घोषणा गर्न गइरहेको थियो मानिसहरूको बिचमा, बाइबलले भन्छ सावल त्यहाँ थिएन। तपाईँको साथीले सावल त्यहाँ थिएन भनेर भन्नु होला। सावललाई फेरै पार्नु सकेन, किनकि सावल सुरुमा नम्र देखिन्छ। अनि सावललाई खोज्न थाले, किनकि बाइबलले भन्छ परमेश्वरले चाहिँ, परमेश्वरको आत्माले चाहिँ सामुएलले डाइरेक्ट गएर घोषणा गरेको छैन, त्यहाँ कुलदेखि लिएर हरेक माथि त्यहाँनिर नियुक्ति अथवा छान्नु लागि उसले परमेश्वरको आदेशलाई पालन गरेको छ। र अन्तमा चाहिँ कसको नाम पढेको छ? सावलको नाम पढेको छ। सावललाई खोज्दा सावल त्यहाँ छैन। अनि बाइबल यसरी भन्छ, सावललाई खोज्दै गर्दा परमेश्वरको आत्माले भन्नुभयो सावल यहाँ छैन, सावल चाहिँ कतै लुकिरहेको छ। तपाईँको साथीलाई कतै लुकिरहेको छ भनेर भन्नु होला। अनि त्यो ठाउँ पनि परमेश्वरको आत्माले देखाउनु भयो। बाइबल यसरी भन्छ, परमेश्वरको उपस्थितिबाट हामी लुक्न सक्दैनौँ। हामी जहाँ जान्छौँ परमेश्वरको उपस्थितिले हामीलाई समात्दछ। अनि त्यही कारणले गर्दा भजन किताब 139 अध्यायमा हामी पाउँछौँ, हामी गीत पनि त गाउँछौँ नि, जहाँ गए तापनि परमेश्वरको उपस्थिति त्यो ठाउँमा भेटाउन सक्छ। अनि परमेश्वरको आत्माले मानिसहरूलाई पठाए, अनि त्यो ठाउँमा जाँदा सावल लुकिरहेको थिए। अनि लुकिरहेको मान्छेलाई भेटाएर चाहिँ त्यहाँ मानिसहरूको बिचमा राजा घोषणा गरिदिन्छ।
Amen.
Bible यसरी भन्छ, जब यो मान्छेलाई अभिषेक गरियो अनि ऊ चाहिँ अर्कै भएको छ। तपाईँको साथीलाई अर्कै भनेर भन्नुहोला। हिजोसम्म ऊ नर्मल थियो, बाबुको गधा खोज्दै हिँडेको मान्छे, तर उसलाई जब अभिषेक गरियो, जब परमेश्वरको लागि उसलाई अलग गरियो, ऊ अर्कै भएको छ। त्यहाँ हामी अगमवक्ताहरूको दलमा अगमबाणी गरेको देख्छौँ। परमेश्वरले अचम्मसँगले उसलाई प्रयोग गर्नुभयो। मानिसहरूले उसलाई पछ्याउन सुरु गरे, मानिसहरूले परमेश्वर दिनुभएको आदेशलाई स्वीकार गरे। हिजोको दिनसम्म यो मान्छे साधारण मान्छे थियो, तर अभिषेक गरेपछि यो मान्छे असाधारण भयो।
Amen.
मलाई यस्तो लाग्छ नि, मलाई रमाइलो कुरा चाहिँ, मैले एउटा भाइलाई भेटेको रिसेन्टली, थियोलोजियन रहेछ यो भाइ, धेरै पढेको भाइ, धेरै अध्ययन गर्ने भाइ। अनि उसले मलाई बेलुका 12 बजीसम्म हामी बसेर बातचित गर्दै थियौँ, लामो चर्चा हुँदै थियो। भाइले मलाई भन्दै थिए, पास्टर बुवा तपाईँलाई थाहा छ परमेश्वरले मलाई 75 भन्दा पनि ज्यादा गीतहरू मलाई दिनुभयो, मैले रचेको छु, तर मैले आफ्नो च्यानल कहिले पनि बनाइनँ, अनि मेरो नाम पनि मलाई दिनु मलाई मन लागेन। म बसिरहेको परमेश्वरले यति ज्यादा शब्द र सङ्गीत उहाँले मलाई दिनुहुन्छ। अनि त्यति मात्र होइन, मैले डायरीहरू भरेको छु परमेश्वरले दिनुभएको प्रफेटिक कुराहरू लेख्दा लेख्दा। यो भाइले मलाई रात्रिको समय भन्छ 12:30 बजीतिर, पास्टर बुवा तपाईँलाई थाहा छ परमेश्वरको आत्माले जब मलाई समात्नुभयो, म भित्र त्यो बोल्डनेस, त्यो साहस, त्यो करेज उहाँले हालिदिनु भयो। उसले मलाई भन्छ, मलाई के जस्तो पनि लाग्दैन, मलाई के जस्तो पनि लाग्दैन, मेरो घाँटीसम्म पनि कसैले मलाई परमेश्वरको लागि मागे भने म दिनुको लागि तयारी छु, मलाई त्यो आँट छ, म परमेश्वरको लागि शहीद हुन परे पनि म तयारी छु, म रेडी छु। किनकि यो भाइले मलाई भन्छ, मेरो कलिङको बारेमा मलाई एकदम क्लियर छ, मलाई परमेश्वरले किन बोलाउनु भयो, मलाई किन राख्नुभयो, यो मेरो वेटिङ पिरियड के हो भन्ने कुरो मलाई थाहा छ। अनि यो भाइले मलाई भन्दै थियो, म ह्यान्डसम स्यालेरी पाउँछु, तर यो कुरो पनि थाहा छ, जब म अर्डेन हुन्छु मैले सबै कुरोलाई मैले छोड्नुपर्छ। अनि छोराले मलाई भन्छ, मेरो एउटा सम्बन्ध थियो, लामो समयसम्म एउटा छोरीसँग मेरो सम्बन्ध थियो, अनि मैले यो पोइन्टमा आएर भने कि मसँग मैले जुन चाहिँ क्रुस हो मैले उठाउन गइरहेको छु, परमेश्वरले मलाई जुन चाहिँ अभिभार परमेश्वरले मलाई दिन गइराख्नु भएको छ, के तिमी यो कुरो पत्यार गर्न मसँग तयारी छौ? अनि यो छोरीले आएर भने अरे, तिमीले लिँदै गरेको डिसिजन त गाह्रो रहेछ, बरु हाम्रो लामो सम्बन्धको सम्बन्धलाई यहीँ राखौँ, थन्कौँ, आफ्नो आफ्नो बाटो लागौँ भनेर यो भाइले मलाई भन्दै थिए। मलाई पीडा भएन, मलाई चोट लागेन, किनकि स्वर्गीयको बुलाहटमा म क्लियर छु। परमेश्वरले जुन चाहिँ बुलाहट मलाई दिनुभएको छ म रेडी छु।
Amen.
मेरो जीवन चाहिँ मैले परमेश्वरलाई कम्प्लिटली अर्पण गरेको छु। अनि मलाई यस्तो लाग्यो दिनहरूमा यस्तो जवानहरू भेट्नु कति गाह्रो पर्छ नि। म त्यो दिन सुने, म बोलिनँ। त्यो राति परमेश्वरले मलाई भन्नुभयो सुन्न, यो नानी बोल्दै गरे यति ज्यादा मलाई एन्करेज भयो। अनि यति साह्रो आशिषित कुराहरू यो नानीबाट, यो भाइबाट मैले सुनिरहेको थिएँ। अनि सावलमा फर्केर जाउँ। बाइबल यसरी भन्छ, सावल अर्कै भए, परमेश्वरलाई अनर गर्ने मान्छे भए।
Amen.
हिजोसम्म सावलको परिवारलाई चिन्थेन। सावलको परिवार बिजनेसम्यानहरू थियो होला, बिजनेस गर्ने परिवार थियो होला। किनकि बाइबलले यसरी भन्छ, सावल जब बुवाको गधा हराएर जाँदै गर्दा 3 दिन चाहिँ यिनीहरू खोज्दै जाँदै गर्दा सावलको सेवकले यसरी भन्छ, एउटा मान्छे रामामा बस्छ, यो मान्छे अगमवक्ता प्रफेट हो जसको नाम सामुएल हो, अनि हामी त्यहाँ जाउँ, उसले छेकछेती सबै कुरो बताइदिन्छ। अनि सावलले भन्छ म कसरी हो, सावललाई थाहा नै छैन, उसको एड्रेसै थाहा छैन। भन्छ सावल आफ्नै दुनियाँमा, अघि भनेको जस्तो हाम्रो एल्डर सुभाषले भन्नुभएको जस्तो जङ्गलमै थियो होला, सायद घरमा थिएन होला। सावललाई थाहा नै छैन हाम्रो घरको नजिकमा कति किलोमिटर नजिकमा रामा भन्ने ठाउँ छ, अनि त्यहाँनिर चाहिँ एकजना प्रफेट, इजरायलको महान प्रफेट, परमेश्वरले अपोइन्ट गर्नुभएको परमेश्वरको दास छ भन्ने कुरा थाहै छैन।
Amen.
अनि सावललाई गधाको बारेमा भन्दै गर्दा दासले बताउनु पर्यो त्यो प्रफेटको एड्रेस। अनि सावललाई एउटा कुरो चाहिँ थाहा छ, परमेश्वरको दासलाई भेट्नु जाँदा खाली हात चाहिँ जानु हुँदैन भन्ने कुरो थाहा छ, त्यहाँ बाइबलले त्यहाँ लेखेको छ। अनि उसले भन्छ कसरी जानु, उसँग दिने के सौगात पनि छैन, खानेकुराहरू हामीले बाटोमै खाइसक्यौँ, सबै कुराहरू सिद्धायौँ। अनि उसको दासले यसरी भन्छ, ओके केही छैन, तपाईँ फिक्री नगर्नुहोस्, मसँग चाँदीको केही कुराहरू छ, अनि त्यही कुराहरू लगेर चाहिँ परमेश्वरको दासलाई हामी भेट्नका लागि जाउँ। अनि यो मान्छे विनम्र मान्छे थियो, विनम्र मान्छे चाहिँ हो। बाइबल यसरी भन्छ, विनम्र मान्छे। उसको सुरुवात यति साह्रो विनम्र देख्छौँ, तर बाइबल यसरी भन्छ जब समय आयो उसको विनम्रता उसको जीवनबाट हटेर गयो, उसको सबै सफलता हाबी भएर गयो, उसको जीवनको सबै कुराहरू उसको जीवनमा नि उसले पाएको कुरा जब हाबी भएर गयो नि, परमेश्वरको ठाउँ उसले लिन सुरु गरेको छ। त्यसपछि बाइबलले भन्छ सावलको अन्त चाहिँ भयानक तरिकाले भएको छ। सामुएलले यसरी भन्छ, जब जब सावल, किङ सावल, तिमीले आफूलाई विनम्र तुलायौ, जब तिमीले आफूलाई झुक्यौ परमेश्वरको अगाडि, परमेश्वरले तिमीलाई उच्च स्थानमा तिमीलाई लानुभयो।
Amen.
तर जब जब तिमी उच्च स्थानमा आफै गयौ, परमेश्वरले तिमीबाट तिम्रो राज शासनलाई खोज्ने उहाँले इच्छा गर्नुभएको छ। परमेश्वरको आत्माले चालै नपाई मान्छेलाई छोडिदियो। यस्तो स्थितिमा पुग्यो, अब परमेश्वरको आत्मा नै उसँग छैन, ऊ ईर्ष्या गर्ने व्यक्ति भयो। परमेश्वरले दाउदलाई खडा गर्नुभयो, किनकि बाइबलले भन्छ, मलाई मन परेको कुरा चाहिँ म जहिले पनि भन्ने गर्थेँ, आजकल म भन्दिनँ, तर मलाई यो शब्द साह्रै मनपर्छ, चासो चाहिँ हामीलाई हुनुपर्दो रहेछ भनेको। सेवकाईमा आउँदै गर्दाखेरि मैले एउटा यो कुरा सिकेको छु, चासो चाहिँ हामीलाई हुनुपर्दो रहेछ, किनकि धेरै कुरा चाहिँ हाम्रो जीवनबाट बाइपास भएर जान्छ। यदि हामी कम्फोर्ट त्यो जोनमा बसेर मागिरह्यो भने परमेश्वर त्यो काम गर्नुहुन्न। मरिहत्ते गर्ने मान्छेलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरको किङडममा त्यो भायोलेन्स गर्ने मान्छेलाई खोज्दै हुनुहुन्छ, बल जब्ती गर्ने मान्छेलाई खोज्दै हुनुहुन्छ। अनि धेरैपल्ट यदि हामी त्यो कुराको लागि तयारी भएनौँ भने परमेश्वरले कसै व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुँदो रहेछ, किनकि परमेश्वरले उहाँको मनको राजालाई, उहाँको हृदयको राजालाई अब परमेश्वरले सामुएलको बदलीमा, सावलको बदलीमा अब नियुक्ति गर्नु गइरहेको थियो। अनि बडो रमाइलो कुरा चाहिँ बाइबल यसरी भन्छ, त्यसपछि सावलको हृदय तितो कुराहरूले, अमिलो कुराहरूले, शैतानको कुराहरूले भरियो। बाइबलले भन्छ टर्मेन्टिङ स्पिरिट भनेर भनेको छ। उसलाई टर्मेन्ट गर्ने, सताउने आत्मा चाहिँ उसलाई आउँथ्यो। अनि बाइबल यसरी पनि भनेको छ, किङ डेभिड चाहिँ घरिघरि वीणा बजाइरहेको हामी देख्छौँ, त्यो हार्पलाई बजाइरहेको हामी देख्छौँ। अनि बाइबलले भन्छ त्यो आराधनाको समयहरूमा चाहिँ, त्यो वर्सिपको समयहरूमा चाहिँ सावलको छुटकारा हुने समय चाहिँ हुन्थ्यो। सावलको जीवनबाट दुष्ट आत्मा निस्केर जान्थ्यो। त्यसपछि सावल सही हुन्थ्यो। सावलसँग दुईपल्ट बाइबल यसरी भनेको छ, अगमवक्ताहरूको दलमा ऊ पर्दै गर्दा, परमेश्वरको आत्मा आउँदै गर्दा उसले प्रोफेसी गरेको छ। सावलले लामो समयसम्म इजरायलमाथि राज्य गरेको छ। परमेश्वरले ठुलो अनुग्रह सावलमाथि गर्नुभयो। तर सावलले जब परमेश्वरले गर्नुभएको कार्यप्रति ऊ थ्याङ्कफुल भएन, बाइबल यसरी भन्छ, जब ऊ विद्रोही भए, जब ऊ बाघी भए, अनि त्यसपछि परमेश्वरले दाउद राजालाई खडा गर्नुभयो। च्याप्टर 28 मा आउँदै गर्दाखेरि चाहिँ दाउदलाई परमेश्वरले बिस्तारै खडा गर्दै हुनुहुन्छ, जङ्गलमा भएको मान्छेलाई खडा गर्दै हुनुहुन्छ। दाउदको जीवनको कथाको बारे हामी अहिले चर्चा नगरौँ। दाउदलाई परमेश्वरले कसरी खडा गर्नु, एउटा मायालाग्दो एउटा कथालाई, उसको इतिहासलाई हामी देख्न सक्छौँ। अब सामुएलको पनि मृत्यु भइसकेको छ 28 मा आउँदा। अब सावलले पनि गिभ अप गरेको छ, अब म सक्दिनँ, दाउदलाई घरिघरि आक्रमण गर्न सक्दिनँ, म सबै कुराहरूमा इङ्गेज हुन सक्दिनँ। अनि बाइबलले भन्छ पलिस्तीहरूले चाहिँ अब इजरायलमाथि चाहिँ आक्रमण गर्नको लागि भेला गरेको छ धेरै मानिसहरू। दाउदलाई हेर्नुभयो भने दाउद चाहिँ पलिस्तीहरूको बिचमा ऊ बसेको छ। उसले शरण लिएको छ, यति ज्यादा खेदेको छ नि सावलले, अब घरमा पनि बस्न नसक्ने स्थिति छ। त्यो कारणले गर्दा ऊ चाहिँ आकिस भन्ने राजासँग चाहिँ एउटा ठाउँमा गएर बसेको छ। अब दाउदलाई पनि आकिसले यसरी भनेको हुन्छ, तिमी पनि हामीसँग अब लडाइँ गर्नको लागि जानुपर्छ। किनकि बाइबलले भन्छ पलिस्तीहरूको देशमा दाउद चाहिँ 1 वर्ष 4 महिनासम्म, 14 मन्थ्ससम्म ऊ बस्न परेको छ। अनि त्यो स्थितिमा बाइबल यसरी भन्छ, आकिसले चाहिँ दाउदलाई भन्यो, तिमी र तिम्रा मानिसहरूसँग मसँग रणभूमिमा जानुपर्छ भन्ने तिमीलाई थाहै होला। मलाई मजाको कुरो भन्दैछ। सावल एकपट्टि राजा छ अनि भन्दैछ, एक समय गोलायतलाई जित्ने मान्छे पनि यो मान्छे हो, अनि यो मान्छेले चाहिँ अब विद्रोही भयो भनेर चाहिँ सुनेको छ, अनि सावलले खेद्दैछ भन्ने कुरो सुनेको छ। अनि दाउदलाई भन्दैछ, तिमी हामीसँग बसेको लामो समय भइसक्यो, अब के गर्नुपर्छ भन्दाखेरि इजरायलीहरूको विरुद्धमा अब लडाइँ गर्नु हामीसँग तिमी जानुपर्छ। कस्तो भयो होला भन्नुहोस् त। दाउदले उत्तर दिएको छ, बेस तपाईँको दासले के गर्न सक्छ तपाईँले जान्नुहुनेछ। यस्तो स्थितिमा दाउद पुगेको छ। दाउदले आफूलाई दास भनेको छ शत्रुको अगाडि। यो बारे हामी चर्चा नगरौँ। जब मान्छेलाई निराश र हताशले पक्रिन्छ त्यति बेला के हुन्छ भन्ने बारेमा हामी एउटा टपिक लिएर हामी हेर्न सक्छौँ पछिको दिनहरूमा। तर बाइबल यसरी भन्छ, किङ डेभिडले आफूलाई दास बनाइकन पलिस्तीहरूको राजाको बिचमा आफूलाई सुम्पिएको छ। अनि त्यसपछि यसरी लेखेको छ, तब आकिसले दाउदलाई भने, म तिमीलाई जीवनभरि नै मेरो अङ्गरक्षक तुल्याउनेछु, मेरो बडीगार्ड तिमीलाई बनाउनेछु। भर्स 3, अब सामुएल मरिसकेको छ र सब इजरायलले तिनको निम्ति शोक प्रकट गरेर तिनलाई तिनकै सहर रामामा गाडेका थिए। सावलले भूतप्रेत खेलाउने सबैलाई देशबाट निकालिसकेका थिए। अब एउटा कुरो चाहिँ याद गरौँ, सावलले परमेश्वरको आत्माले छोडिसकेपछि थुप्रै कुराहरू परमेश्वरको अगेन्स्टमा गएर गरे तापनि एउटा काम चाहिँ राम्रो गरेको छ। मसँग आमेन भनेर भन्नु होला, किनकि भूत प्रेत खेलाउने मान्छेलाई चाहिँ देशबाट निकालावास गरेको छ, निकालिदिएको छ। अब यो बारे पढ्छौँ भने बुक अफ लेभिटिकसमा हामी पाउँछौँ, जसले यो कुराहरू प्र्याक्टिस गर्छ यो चाहिँ परमेश्वरको अगेन्स्टमा हो, अनि परमेश्वरको घरानाबाट तिनीहरूलाई निकालिदिनु, तिनीहरूको लागि मृत्युदण्ड पनि थियो। अनि बुक अफ ड्युटोनोमीमा पनि हामी पाउँछौँ, त्यो बारे हामी चर्चा गरिराख्ने छैनौँ। तर आफू दुष्ट हुँदाखेरि पनि सावलले यो कुरालाई चाहिँ बुझिरहेको थियो, यो कुरालाई चाहिँ यिनीहरूले अभ्यास गर्नु हामीले दिनु हुँदैन।
अब त्यसपछि बाइबलमा हामी पाउँछौँ सामुएल मरिसकेका थिए भनेपछि बाइबलले अलरेडी सामुएल मरेर गाडेको कुराहरू अगाडि नै लेखिसकेको छ, त्यो बारेमा हामी हेरिराख्ने छैनौँ। तर यो भर्समा सामुएलको बारेमा किन दोहोऱ्याएको छ भन्दाखेरि सामुएल मरेपछि ठुलो भ्याक्युम त्यहाँनिर आएको थियो, एउटा खाली ठाउँ थियो त्यहाँनिर, किनकि सावललाई पनि घरिघरि सामुएलको आवश्यकता पर्थ्यो। सामुएल लडाइँमा जानभन्दा अगाडि सामुएललाई सोध्ने गर्थ्यो, प्रफेटलाई सोध्ने गर्थ्यो, अब के गरौँ कसो गरौँ भनिकन। इजरायलीहरूले शोक गरे अनि रामा भन्ने ठाउँमा चाहिँ सामुएललाई गाडे। त्यहाँ भूत प्रेत खेलाउने सबैजनालाई उसले देशबाट निकालेको चाहिँ थिए। अनि पलिस्तीहरूले चाहिँ आफ्नो सेना युद्धको निम्ति भेला गरेर त्यो छाउनी हालेको छ, त्यो क्याम्प बनाएको छ। भर्स 5 ले यसरी भनेको छ, जब सावलले पलिस्तीहरूको फौजलाई देखे तब उनी साह्रै भयभीत भए। तपाईँको साथीलाई भयभीत भए भनेर भन्नुहोला। जब परमेश्वरको आत्माले मान्छेलाई छोड्छ नि, त्यसपछि अर्को आत्मा आउँछ, त्यो चाहिँ भयभीतको आत्मा, डरको आत्मा। त्यही कारणले गर्दा यङ पास्टरलाई पावलले यसरी भन्छ, तिमीलाई पनि त्यो भयभीतको आत्माले तिमीलाई पक्रेको छ। स्पिरिट अफ टिमिडिटी र फियर भनेको छ, यो स्पिरिटले तिमीलाई पक्रेको छ। तर परमेश्वरले हामीलाई डरको आत्मा होइन, परमेश्वरले हामीलाई के को आत्मा दिनुभएको छ? शक्तिको आत्मा दिनुभएको छ। तपाईँको साथीलाई साह्रै भयभीत भए भनेर भन्नुहोला। र उनले परमेश्वरलाई सोधे, उनले परमेश्वर सोधे। हाम्रो थिम वर्ष यहाँबाट सुरु हुन्छ। तर परमेश्वरले न त सपनाद्वारा, न उरिम, न अगमवक्ताहरूद्वारा उनलाई जवाब दिनुभयो। यो उरिम तुमिम भन्ने बारेमा अलरेडी हामीले अध्ययन गरेका छौँ। अनि कसरी बुक अफ एक्सोडसमा पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ, तिनीहरूको ब्रेस्ट प्लेटमा चाहिँ विशेष गरी यो उरिम तुमिम चाहिँ हाई प्रिस्टले लगाउँथ्यो। अनि त्यसपछि चाहिँ मान्छेले चाहिँ उरिम र तुमिमबाट यस अनि नो भन्ने कुराहरू सोध्थ्यो। हामी लडाइँमा जानु कि नजानु सबै कुराहरू चाहिँ यहाँबाट यिनीहरूले सोध्ने गर्थ्यो। तर बाइबलले यसरी भन्छ, यो चाहिँ एबिएथार भनेर भनेको छ पुजारी, यो मान्छेले सबै एपोत चाहिँ लगेर गएको छ। मसँग एपोत भनेर भन्नु होला। अब एपोत पनि सावलसँग छैन, सावलकोमा भएको एपोत चाहिँ किङ डेभिडसँग छ। अहिले त्यो बारे चर्चा गरिराख्ने छैन, अघिल्लो च्याप्टरहरूमा छ। किनकि एउटा पुजारी एबिएथारको बारेमा त्यहाँ लेखिएको छ। अनि यो मान्छेले चाहिँ पुजारी भएको कारणले गर्दा एपोत चाहिँ उसले लगेर गएको छ। त्यो कारणले गर्दा पुजारीको एपोत चाहिँ कोसँग छ भन्नुहोस् त? दाउदसँग छ। तपाईँको साथीलाई दाउदसँग छ भनेर भन्नु होला। अब के गर्ने त? परमेश्वरलाई सोध्न सुरु गर्यो। सोद्धा न त सपनामा, न त उरिमबाट, न अगमवक्ताबाटै जवाब दिनुभयो। र उसले आफ्नो सेवकहरूलाई बोलाए र उसले भने, मेरो निम्ति एउटा मन्त्रतन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ, म त्यस कहाँ गएर सोधपुछ गर्नेछु। विकल्प नै रहेन, विकल्प नै रहेन। उसले भन्छ, अब म परमेश्वरको अगेन्स्टमै जानुपर्ने रहेछ, परमेश्वरको लको अगेन्स्टमै जानुपर्ने रहेछ। उसले सोच्यो, किनकि फौज डरलाग्दो छ, भयानक लडाइँ हुनेवाला छ, यो लडाइँ मामुली हुनेवाला छैन। त्यो कारणले गर्दा यो मान्छेले, साउलले के गर्छ भन्दाखेरि एउटा मन्त्र तन्त्र गर्ने स्त्रीलाई खोजी मागेको छ। मसँग एन्दोर भनेर भन्नु होला। एन्दोर भन्ने ठाउँमा चाहिँ त्यो स्त्री बस्थ्यो। अनि सावल बसेको ठाउँदेखि नजिकै चाहिँ त्यो ठाउँ चाहिँ एन्दोर भन्ने ठाउँ चाहिँ थियो। अनि जो मन्त्र तन्त्र, अङ्ग्रेजीमा मिडियम भन्ने शब्द युज गरेको छ, यो भनेको चाहिँ मरेको मृत्यु मानिसहरूलाई बोलाउने काम चाहिँ तिनीहरूले यो प्र्याक्टिस, यो अभ्यास चाहिँ गर्थ्यो। मन्त्रतन्त्र गरेर चाहिँ मरेको मान्छेको आत्मालाई चाहिँ उनीहरूले बोलाउने गर्थ्यो। अनि मरेको मान्छेको खायस अथवा इच्छा चाहिँ परिवारलाई अनि त्यो मानिसहरूलाई तिनीहरूले प्रकट गर्ने गर्थ्यो। अनि एक प्रकारको यो टुनामुना जस्तो देखिन्छ, तन्त्र मन्त्र जस्तो देखिन्छ। अनि सावलले आफ्नो भेष चाहिँ एकदम गुप्त भेषमा गएर, त्यो पनि राति, तपाईँको साथीलाई राति भनेर भन्नु होला, निकोडेमसको याद आउँछ, ऊ पनि राति नै गएको, राति गएको छ। अनि प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदेऊ र जुन मानिसको नाउँ बताउनेछु त्यसलाई बोलाइदेऊ। उसले भनेको छ, अब म प्रेत आत्मासँग कन्सल्ट गर्नेछु, म चाहिँ प्रेत आत्मासँग कन्सल्ट गर्नेछु, किनकि मेरो भाग्य चाहिँ के हो, मेरो डेस्टिनी चाहिँ के हो, मलाई बताइदियोस्।
किनकि मेरो विकल्प बनाएर आऊ। त्यसपछि त्यो स्त्रीले जवाब दिएको छ, सावलले के गर्नुभएको छ त्यो निश्चय तपाईँलाई थाहै छ। किनकि रिसेन्टली सावलले एउटा उर्दी निकालेको हुन्छ, घोषणा गरेको हुन्छ, जसले यो कुरो प्र्याक्टिस गर्छ देशमा उसलाई डरलाग्दो भयानक सजाय हुन्छ भन्ने कुरो उसले घोषणा गरिदिएको हुन्छ। यो स्त्रीले पनि सुनेको हुन्छ र स्त्रीले सावललाई चिन्दैन, तर सावलको बारेमा यहाँ भनेको छ, हाम्रो राजाले के कुरो भनेको छ तपाईँलाई थाहा छ? भूत प्रेत खेलाउनेहरूलाई यस देशबाट उहाँले हटाइदिनु भएको छ, जुन कुराले मेरो मृत्यु पनि ल्याउन सक्छ, त्यसो गर्न किन तपाईँले मलाई कर लगाउनुहुन्छ? म मारिन पनि सक्छु, म मर्न पनि सक्छु, किन तपाईँले करमा लगाउनुहुन्छ? तर भर्स 10 मा सावलले शपथ खाएर भन्छ, उसले शपथ खाएर भन्छ, जीवित परमेश्वरको नाउँमा म भन्छु। यहाँ अन्तिम शब्द सावलले जीवित परमेश्वर भन्ने शब्द युज गरेको छ, अन्डरलाइन गरेर राख्नुहोस्। यो बाहेक उसले युज गर्नु पाएको छैन किन उसको मृत्यु भएको छ। यहाँनिर आएर भनेको छ उसले, जीवित परमेश्वरको नाममा चाहिँ म के गर्छु यो भन्छु, यसले गर्दा तिमीमाथि कुनै किसिमको आपद आउने छैन। परमेश्वरको नामलाई उसले सावलले प्रयोग गरेको छ। भर्स 11, तब त्यस स्त्रीले सोधी, कसलाई बोलाउँ त, कसलाई बोलाउँ भनेर सोद्धा उसले जवाब दिन्छ सामुएललाई। सामुएलको बारेमा सबैलाई थाहा हुन्छ, हो किन भन्नुहोस् त? सामुएलको बारेमा इजरायलदेखि सबै मान्छेलाई थाहा हुन्छ। अनि सावलले जवाब दिन्छ सामुएललाई। भर्स 12 ले भन्छ, तब सामुएललाई बोलाऊ भनेर भनेको छ। भर्स 12 मा पढ्नु भयो भने त्यहाँ पाउनुहुन्छ, जब सामुएल निस्केका त्यस स्त्रीले देखी, तब त्यसले चिच्याएर सावललाई भनी, तपाईँले मलाई किन धोका दिनुभयो? म तपाईँ सावलै हुनुहुँदो रहेछ। राजाले त्यसलाई भने, नडराउ, तिमी के देख्दछौ? बडो मजाको कुरो के पाउनुहुन्छ भन्दाखेरि सामुएल आउँदै गर्दा चाहिँ यो स्त्री डराएको छ। मसँग आमेन भनेर भन्नु होला। यो स्त्री डराएको छ, के कुराहरू देखाउँछ, के कुरो छ, किनकि उसले भूतात्मा खेलाइरहने स्त्री हो। तर यो स्त्री चाहिँ सामुएल आउँदै गर्दा चाहिँ ऊ डराई कि हामी देख्न सक्छौँ। त्यसपछि स्त्रीले यहाँ यसरी भनेको छ, चिच्चाएर जोडसँग सावललाई भनेको छ, तपाईँले मलाई किन धोका दिनुभयो? तपाईँ सावलै हुनुहुन्छ। अथवा सावलले आफूलाई लुकाएर राख्न सकेन, सावलको पहिचान भएको छ, यो स्त्रीले सावललाई चिनेको छ। त्यसपछि भर्स 13 मा राजाले सावललाई भने, नडराउ, तिमी के देख्छौ? अनि त्यस स्त्रीले भनेको छ, जमिनबाट निस्केर आइरहेको एउटा प्रेत म देख्दैछु। अङ्ग्रेजीमा गड्स भनेको छ, I C a gods भनेको छ, म परमेश्वरलाई देख्दैछु। अथवा गड्स भन्ने शब्द जो युज गरेको छ इलोहिम भन्ने शब्दबाट आएको, याहवे भन्ने शब्द होइन, इलोहिम भन्ने शब्दबाट आएको। यो चाहिँ स्पिरिचुअल बिङ हो। अनि मैले केही आत्मिक कुराहरू चाहिँ आउँदै गरेको मैले देख्दैछु भनेर त्यो स्त्रीले त्यहाँ भनेको छ। अनि सावलले भन्दैछ त्यो कस्तो छ? अनि त्यो स्त्रीले विवरण भन्दैछ, खास्टो ओढेको एउटा वृद्ध मानिस माथि निस्किँदैछ। तब सामुएलै हुन् भनी सावललाई थाहा भयो। अनि उनले घोप्टो परेर साष्टाङ्ग दण्डवत गरेको छ। यो दण्डवत पनि सावलको अन्तिम भएको, त्यसपछि उसले गरेको छैन किन उसको मृत्यु भएको छ। अनि सामुएलले सावललाई त्यही प्रोफेसी रिपिट गरिदिएको छ। त्यो प्रोफेसीको बारेमा हामी नपढिरहौँ। सावलले भन्छ, म ठुलो सङ्कटमा परेको छु, परिस्थितिहरूले मलाई पेलिरहेका छन्, परमेश्वरले मलाई त्याग्नु भएको छ, उहाँले न अगमवक्ता न दर्शन र मलाई दर्शनद्वारा मलाई जवाब दिनुभएको छ, के गर्नुपर्ने सो मलाई बताइदिनुहोस् भनी मैले तपाईँलाई बताएको। भर्स 15 पढ्नुहोस् त मजाको छ। सामुएलले फर्स्ट उसको रियाक्सन के पाउनुहुन्छ? सामुएलले यसरी भन्छ, मेरो शान्तिबाट तिमीले किन मलाई भङ्ग गरेर मलाई माथि ल्याऊ? तपाईँको छातीमा हात राख्नुहोस् त, गजबको कुरो म तपाईँलाई भन्दैछु। परमेश्वरले नि स्वर्गमा मात्र होइन, मृत्युमा जाँदाखेरि पनि परमेश्वरले हामीलाई शान्तिमा लानुहुन्छ। सामुएलले भनेको छ, म त त्यो शान्तिमा थिएँ, त्यो पिसमा थिएँ, मेरो शान्तिलाई तिमीले किन भङ्ग गर्यौ? बडो रमाइलो कुरा छ। अनि त्यस सबै विवरण बताएपछि सामुएलले भनेको छ, परमेश्वरले तिमीलाई त्याग्नु भएको छ, उहाँ तिम्रो विरोधी हुनुभएको छ, तिमी किन मलाई सोधपुछ गर्छौ? त्यसपछि परमेश्वरले सबै अमालेकीहरूको बारेमा सबै कुरा, तिम्रो कसरी मृत्यु हुन्छ, सबै कुराहरू अलरेडी त्यो प्रोफेसाइ भइसकेको थियो, प्रोफेसी भइसकेको थियो, त्यो कुराहरू त्यहाँ बताइदिएको छ। अनि त्यसपछि बाइबलमा पढ्छ भने सावलको त्यो मृत्यु बडो लाग्दो स्थितिमा भएको छ। सामुएलको सुरु दामी भए तापनि अन्त चाहिँ राम्रो भएको छैन। उसले सुसाइड गरेको छ, उसको मृत्यु भएको छ, उसको लास झुन्डाएर राखेको छ, शत्रुहरूले तमासा बनाएको छ। त्यो बारे हामी चर्चा गरिराख्ने छैनौँ। सबैभन्दा पहिला हामीले बुझौँ, जब परमेश्वर मौन बन्नुहुन्छ, हाम्रो जीवनमा पनि परमेश्वर धेरैपल्ट साइलेन्ट भएको हामीले थाहा गरेका हुन्छौँ। चर्च, यो चाहिँ सबैभन्दा पेनफुल एक्सपिरियन्स हो हाम्रो क्रिस्चियन लाइफमा, जब परमेश्वर साइलेन्ट बन्नुहुन्छ। तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँले आन्सर पाउनुहुन्न। You fast, तपाईँले फास्टिङ बस्नुहुन्छ, तर डिरेक्सन भन्ने कुरो तपाईँले पाउनुहुन्न। तपाईँ रुनुहुन्छ, you cry, तपाईँ रुनुहुन्छ, तर नो भोइस, तपाईँले आवाजै सुन्न सक्नुहुन्न। तपाईँको जीवनमा त्यो साइलेन्स चाहिँ यति खतरा हुन्छ नि, त्यो करेक्सन भन्दा पनि हेभी हुन्छ तपाईँको लागि। परमेश्वरको मौनता चाहिँ यस्तो हुन्छ, सुधार भन्दा पनि, करेक्सन भन्दा पनि तपाईँलाई भारी पर्छ। परमेश्वरको मौन त अथवा त्यो साइलेन्स चाहिँ उहाँको हप्काइ भन्दा पनि तपाईँलाई गतिलो लाग्न सुरु हुन्छ। आजको दिन म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि परमेश्वर मौन हुनुहुन्छ भने, परमेश्वर बोलिराख्नु भएको छैन भने, परमेश्वरले एउटा वार्न उहाँले गर्दै हुनुहुन्छ, अब उहाँतिर फर्काउँ भनेर। परमेश्वरको साइलेन्स चाहिँ उहाँको एब्सेन्स होइन। परमेश्वरको मौनता भनेको उहाँको अनुपस्थिति होइन, तर उहाँको एउटा अलार्म हो। जसरी बिहान तपाईँ घडीमा सेट गर्नुहुन्छ बिहान, परमेश्वर तपाईँसँग मौन हुनुहुन्छ भने तपाईँले एउटा कुरो बुझ्नुहोला, मैले केही कुराहरू गर्नुपर्छ। मसँग आमेन भनेर भन्नुहोला। किनकि हामीले सावलको बारेमा अलरेडी स्टडी गर्यौँ। He was anointed, ऊ अनोइन्टेड थियो। He was chosen, परमेश्वरले चुन्नु भएको व्यक्ति थियो। ऊ प्रोफेसी गर्ने मान्छे थियो। अनि अर्को कुरा चाहिँ तन्त्र मन्त्र गर्ने मान्छेहरूलाई पनि, त्यो प्र्याक्टिस गर्ने मान्छेहरूलाई पनि उसले निकालिदिएको थियो देशबाट। तर तपाईँले च्याप्टर बाई च्याप्टर तपाईँले पढ्न सुरु गर्नुहुन्छ भने सावलले चाहिँ ओबिडियन्सको साटोमा चाहिँ, आज्ञाकारिताको साटोमा घमण्डलाई उसले चुनेको छ। रिपेन्टेन्सको ठाउँमा चाहिँ उसले पोजिसनलाई, पदलाई चुनेको छ। विश्वासको ठाउँमा चाहिँ उसले फियरलाई नै उसले चयन गरेको छ, डरलाई नै उसले चयन गरेको छ। किनकि बाइबलमा अघि भर्स 5 मा पढ्दै गर्दा के पायौँ भन्दाखेरि सावलले त्यो ठुलो परिस्थितिहरूको आर्मीहरूलाई देख्दै गर्दा ऊ डराएको छ। अनि यो प्रार्थना सामुएललाई किन उसले खोज्नु लगाए भन्दा बाइबलले भन्छ, डरको कारणले गर्दा उसले प्रार्थना गर्न सुरु गरे। उसले रिपेन्ट गरेको कारणले गर्दाखेरि होइन, पश्चातापको कारणले गर्दाखेरि होइन, तर बाइबलले भन्छ ऊ डराएको कारणले गर्दा ऊ प्रार्थना गर्नको लागि ऊ अगाडि आयो। अनि त्यही कारणले गर्दा परमेश्वर मौन हुनुभयो, किनकि सावलको भित्र कुरो चाहिँ परमेश्वरलाई थाहा थियो। परमेश्वरको साइलेन्स भनेको पोइन्टमा लेखिरहेको छ, नम्बर 1 पोइन्टमा, अहिले समय छैन हामीसँग, सिद्ध्याउन लागेका छौँ। परमेश्वरको साइलेन्स भनेको चाहिँ तपाईँ र परमेश्वरको बिचमा चाहिँ त्यो आज्ञाकारिताको जीवनमा जब तपाईँ ब्रेक बन्नुहुन्छ, तपाईँको जीवनमा त्यो ब्रोकननेस भन्ने कुरा आउँछ नि, जब भाँचिन्छ नि, तपाईँ कम्प्लिटली त्यो परमेश्वरको आज्ञाकारितामा जिउन तपाईँ छोड्नुहुन्छ नि, अनि त्यसको एउटा परिणाम हो भनेर पनि भन्न सक्छौँ, त्यसको रिजल्ट भनेर पनि भन्न सक्छौँ। तपाईँको आज्ञाकारिता जब टुट्छ परमेश्वरसँग, त्यति बेला परमेश्वर साइलेन्ट बन्नुहुन्छ। अनि बाइबलले भन्छ, सावलले सोधे, परमेश्वर सपनाद्वारा, उरीमद्वारा र अगमवक्ताद्वारा जवाब दिनुभयो। सुरुमा तपाईँले पढ्नुभयो भने, सावलको बारेमा पढ्नुभयो भने परमेश्वरले सबै च्यानललाई अपनाउनु भयो। गधाद्वारा, प्रिस्टद्वारा, मानिसहरूद्वारा, सिचुएसनहरूद्वारा, हरेक कुराहरूद्वारा परमेश्वरले हरेक च्यानललाई युज गर्नुभयो र सावलसँग परमेश्वर बोल्नुभयो। तर परमेश्वर बोल्ने ढोकाहरू सबै कसले बन्द गरिदिए भन्दाखेरि सावलले नै बन्द गरिदिएको हामी देख्छौँ। तर अन्तमा मुस्किलको समयमा आउँदाखेरि उसले प्रार्थना गर्छ, मसँग बोल्नुहोस्। तर यो प्रार्थना नभएर हाम्रो अन्डरस्ट्यान्डिङमा, हाम्रो बुझाइमा चाहिँ के हुनुपर्थ्यो सावलको भन्दा पश्चाताप हुनुपर्थ्यो। मसँग आमेन भनेर भन्नु होला। प्रभु तपाईँको अगाडि म पश्चाताप गर्छु, मैले ठुलो मिस्टेक गरेको छु। प्रार्थना होइन, बेला प्रार्थनाको दरकार थिएन, तर त्यति बेला प्रार्थनाको आवश्यकता चाहिँ थियो। त्यो कारणले गर्दा धेरैपल्ट हामी गलत कुराहरू हामी गरिपठाउँछौँ, पश्चाताप गर्ने ठाउँमा हामी अर्कै कुरो गरिपठाउँछौँ। अनि परमेश्वरले जे कुरा हाम्रो लाइफमा चाहनुहुन्छ त्यो कुरो गर्दै गर्दा चाहिँ परमेश्वरको ब्लेसिङ्स हाम्रो जीवनमा बग्न सुरु हुन्छ। अनि यो समयमा आएर सावलले यसरी भन्छ, ध्यान दिएर तपाईँले सुन्नुहोला, जहाँ आज्ञाकारिता हुन्छ नि त्यहाँ परमेश्वर बोल्नुहुन्छ। जहाँ मानिसहरू आज्ञाकारितामा जिउँछ परमेश्वर बोल्नुहुन्छ। जहाँ चाहिँ मानिसहरू रेबेलियस हुन्छ, विद्रोही गर्न थाल्छ अथवा विद्रोहले शासन गर्छ, त्यहाँ चाहिँ स्वर्गीय शान्त हुन्छ, स्वर्गीय मौन हुन्छ, स्वर्गीय बोल्न छोड्छ। सावलले उसको लाइफमा त्यो डिरेक्सनलाई चाहन्थ्यो, ऊ करेक्सनलाई कहिले पनि उसले चाहेन। उसले करेक्सनलाई उसले मन पराएन, तर प्रभु मलाई निर्देशन दिनुहोस् लडाइँको लागि उसले भनेको छ। एउटा पार्सियल ओबिडियन्सलाई हामी देख्छौँ। यो पनि टोटल परमेश्वरको साइलेन्स हो। खासमा तपाईँले पार्सियल ओबिडियन्समा तपाईँ जानुहुन्छ भने पनि, आंशिक आज्ञाकारितामा तपाईँ आउनुहुन्छ भने पनि, त्यसले पनि परमेश्वरको टोटल साइलेन्सलाई निम्त्याउँदछ। तर परमेश्वर कम्प्लिटली आज्ञाकारितामा आएको परमेश्वर चाहनुहुन्छ। नामानलाई प्रभुले त्यही कुरो सिकाउनु भयो। यर्दन नदीमा गएर, यर्दन नदी मैलो थियो, तर परमेश्वरको आदेश थियो तिमीले सातपल्ट डुबुल्की मार्नै पर्छ। सातपल्ट जब डुबुल्की मार्यो, यर्दन नदीमा कुनै म्याजिक थिएन, यर्दन नदीमा कुनै औषधि थिएन, तर आज्ञाकारितामा चाहिँ आशिष थियो। मसँग आमेन भनेर भन्नु होला। नामानले पहिला पहिला अर्कै नदी, थुप्रो सफा सफा नदी छ भनेर पनि भनेको छ, उसले तर्क गरेको छ, तर प्रभुले त्यही ठाउँमा पठाउनु भयो। अनि पार्सियल ओबिडियन्स, आंशिक आज्ञाकारिता पनि डरलाग्दो। हामीले परमेश्वरलाई कम्प्लिटली भरोसा गर्नुपर्छ। मसँग आमेन भनेर भन्नु होला। ल प्रभुलाई यसरी भन्नु, छातीमा हात राखेर भन्नु होला, प्रभु तपाईँले मलाई आशिष मात्र नदिनुहोस् भनेर भन्नुहोस् त, तर मलाई सच्याउनुहोस् भनेर भन्नुहोस्। Lord don't just bless me but correct me. तपाईँले मलाई करेक्ट गर्नुहोस्। हामी धेरैपल्ट करेक्सनको कुराहरू हामीलाई मन पर्दैन, हामीलाई आशिष मनपर्छ, तर परमेश्वरले हाम्रो जीवनमा करेक्सन ल्याउन चाहनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। नम्बर 2 पोइन्टमा जाउँ। साइलेन्सले जहिले पनि मान्छेलाई कसरी पुस गर्छ भन्दाखेरि नि डार्क ठाउँहरूतिर उसलाई ढकेल्ने काम गर्छ। जब परमेश्वर साइलेन्ट बस्नुहुन्छ, हामीलाई त्यो साइलेन्ट अवस्थाहरूमा चाहिँ त्यसले हामीलाई कहाँ ढकेल्ने काम गर्छ भन्दाखेरि नि हामीलाई नि त्यो डार्क ठाउँहरू। त्यो कारणले गर्दा हामीले रिपेन्ट गर्नु कति आवश्यकता पर्छ। सावलको लाइफमा पनि यस्तो समय आयो, अब ऊ डार्क ठाउँमा जानु परेको छ, जहाँ परमेश्वरको निर्देशन छैन, जहाँ परमेश्वरको उपस्थिति छैन, जहाँ परमेश्वर बोल्नु भएकै छैन। उसले रिपेन्ट नगरेको कारणले गर्दा अब ऊ डार्क ठाउँमा, अन्धकार ठाउँमा ऊ जान परिरहेको छ। अब त्यो भर्स चाहिँ नपढिरहँ, किनकि बाइबल यसरी भन्छ, यो सावलले अब बाहिरको वर्ल्डसँग, परमेश्वरदेखि टाढोको कुराहरूसँग उसले कन्सल्ट गर्न सुरु गरेको छ। तन्त्र मन्त्र गर्ने स्त्रीसँग उसले सम्पर्क गर्नु बाध्य भएको छ। एन्दोरमा भएको त्यो स्त्रीसँग उसले सम्पर्क गर्नु बाध्य भएको छ। जब हामी रिपेन्ट गर्दैनौँ, अपश्चातापको जीवन हामी जिउँछौँ भने परमेश्वर साइलेन्ट बन्नुहुन्छ, अनि त्यो साइलेन्टले चाहिँ हामीलाई अन्धकारमा हामीलाई ढकेलिदिँदछ। एकैछिन सम्झिनुहोस् त, जसले केही समय अगाडि मात्र तन्त्र मन्त्र गर्ने मान्छेलाई चाहिँ देशबाट उसले निकालिदिएको थियो, आज त्यही मान्छेले तन्त्र मन्त्र गर्ने मान्छेलाई खोज्दैछ। जब मान्छेले परमेश्वरलाई, परमेश्वरको भोइसलाई, परमेश्वरको आवाजलाई रिजेक्ट गर्छ नि, मान्छेले अर्कै कुराहरूमा दगुर्न सुरु गर्छ। मान्छेहरू अगमवक्तातिर दगुर्न सुरु गर्छ, तर पवित्रतामा ध्यानै दिँदैन। विदाउट होलिनेस अगमवक्तातिर दगुर्न सुरु गर्छ, तर परमेश्वर त्यो होलिनेसलाई पनि हाम्रो जीवनमा खोज्नुहुन्छ। मान्छेले सर्टकट बाटोहरू अप्नाउन सुरु गर्छ, अनि यस्तो थुप्रै मिडियमहरूलाई उनीहरूले पछ्याउन सुरु गर्छ। तपाईँमा निराशा त छ, निराश चाहिँ तपाईँ हुनुहुन्छ, तर तपाईँमा पश्चाताप चाहिँ छैन भने नि तपाईँले छललाई निम्त्याउनुहुन्छ।
तपाईँ डेस्परेट त हुनुहुन्छ, तपाईँको जीवनमा त्यो ट्रु रिपेन्टेन्स छैन भने चाहिँ तपाईँको जीवनमा डिसेप्सन मात्र आउँछ। त्यो कारणले गर्दा तपाईँको जीवनमा त्यो साँचो रिपेन्टेन्स हुन आवश्यकता छ। तपाईँले एउटा कुरा याद गर्नुहोला, डेभिल बोल्छ, शैतान बोल्छ, तर त्यसले तपाईँलाई बचाउन चाहिँ सक्दैन। कुनै पनि भोइसहरूले, संसारको आवाजहरूले परमेश्वरको आवाजलाई रिप्लेस गर्दैछ भने एउटा कुरा याद गर्नुहोला, त्यसले तपाईँको फ्युचरलाई डिस्ट्रोय गर्न गइरहेको छ भन्ने कुरालाई बुझ्नुहोला। त्यो कारणले गर्दा परमेश्वरको आवाज सुन्नको लागि हामी पश्चातापको साथमा उहाँको नजिकमा हामी जान सक्छौँ। थर्ड पोइन्टमा हामी जाउँ। जब मान्छेको जीवनमा भय आउँछ नि, भयले कहाँ धकेल्छ भन्दाखेरि नि विश्वासले निषेध गरेको ठाउँहरूमा, जहाँ फेदले जानै दिँदैन त्यो ठाउँमा तपाईँलाई ढकेल्ने काम गर्छ। डर चाहिँ शत्रुको बास हो। जब सावलले पलेस्तीहरूको फौजलाई देखे उनी साह्रै भयभीत भए भनेर लेखेको छ। अनि सावललाई आफ्नो डिरेक्सनलाई चेन्ज गर्न बाध्य बनाएको छ। उसको जीवनको भ्याल्युलाई बदलाउन कर लगाएको छ। उसको जीवनको आवाजहरूलाई बदलाउन उसलाई कर लगाएको छ। उसको जीवनको मान्यताहरू त्यहाँ बदलेको छ, आवाजहरू बदलेको छ, दिशा बदलेको छ। अनि जब यो भय चाहिँ हाम्रो जीवनमा जब आउँछ नि, यसले हामीलाई कम्प्रोमाइज गर्न लाउँछ। पवित्रताको जीवनहरू जिउन दिँदैन, यसले कम्प्रोमाइज गर्न लाउँछ, तपाईँलाई जस्टिफाई गर्न लाउँछ सिनसँग, पापसँग। अनि त्यति मात्र होइन, तपाईँको जीवनमा पनि मौन आउन सुरु हुन्छ। विश्वासले जहिले पनि वेट गर्नु लगाउँछ, तर डरले चाहिँ तपाईँलाई दौडाउँछ, छिटो गर, चाँडो गर। डरमा आएपछि मान्छेले धेरै कामहरू बिगारी पठाउँछ। अब मसँग छातीमा हात राखेर भन्नुहोला, मसँग भन्नुहोला, म डरलाई मेरो भविष्यको निम्ति निर्णय गर्न दिने छैन। मेरो फ्युचर चाहिँ डरले चाहिँ निर्णय गर्ने छैन। अनि यो मान्छेको फ्युचर चाहिँ डरले निर्णय गर्दै थियो त्यहाँनिर, किनकि त्यसपछि सावलको अन्त भएको छ। अब अन्तिम पोइन्ट पढेर अन्त्य। सम्बन्ध बिनाको धर्मले खाली प्रार्थनालाई उत्पादन गर्छ। रिलिजियन विदाउट रिलेसनसिप, यसले चाहिँ एम्टी त्यो प्रेयर्सहरूलाई निम्ति आउँदछ। धेरैपल्ट हाम्रो लाइफमा परमेश्वरले धर्म लिएर आउनु भएन, मसँग आमेन भनेर भन्नु होला, माथि ग्यालेरीमा हुनेले आमेन भन्न सक्नुहुन्छ। बाइबलमा रिलिजनको बारेमा लेखिएको छैन। परमेश्वर चाहिँ त्यो रिलेसनसिप चाहनुहुन्छ, सम्बन्ध चाहनुहुन्छ। धर्मभन्दा अगाडि चाहिँ हाम्रो सम्बन्ध येशूसँग आउनुपर्छ। मसँग आमेन भनेर भन्नुहोला। उहाँले त्यो घनिष्ठ सम्बन्धमा आउनको लागि बोलाउनु भएको छ। त्यही सम्बन्धलाई स्थापित गर्नको लागि उहाँले पिताको त्यो न्यानो ठाउँलाई, स्वर्गलाई छोडेर उहाँ हाम्रो लागि आउनुभयो। अनि उहाँले हामीलाई पितासँग रिकन्साइल गर्नुभयो, उहाँले हामीलाई कनेक्ट गर्नुभयो, जोड्नुभयो। सो त्यो कारणले गर्दा सावलले भन्छ, उहाँ त मसँग बोल्नु भएन त हौ, सपनामा पनि बोल्नु भएन, उरीमद्वारा पनि बोल्नु भएन, अगमवक्ता पनि द्वारा बोल्नु भएन। किन बोल्नु भएन भन्दाखेरि सावलले आफ्नो रिलिजनलाई मात्र पुरा गरेको छ, उसको सही रिलेसनसिप चाहिँ परमेश्वरसँग थिएन। किनकि बाइबलले भन्छ, अघिल्लो च्याप्टरमा पढ्नुभयो भने परमेश्वरको आत्माले उसलाई कहिले छोडिसक्नु भएको थियो। अनि त्यो कुरा चाहिँ सावललाई पनि थाहा छैन थियो। सावलले प्रार्थना गरे, तर स्वर्ग चाहिँ बन्द थियो, स्वर्ग चाहिँ मौन थियो। किन भन्दाखेरि सावलकोमा कुनै पश्चाताप छैन, कुनै नम्रता, ह्युमिलिटीलाई हामी देख्न सक्दैनौँ। नो सरेन्डर, उसले सरेन्डर पनि गरेको छैन। नो रिपेन्टेन्स, नो ह्युमिलिटी र नो सरेन्डर, यो तिनवटा कुरा हामी देख्नै सक्दैनौँ। म अन्त्याउँदैछु। रिपेन्टेन्स साह्रै मजाको छ। मसँग आमेन भनेर भन्नु होला। हामी हरेक समय जब हामी रिपेन्ट गर्छौँ भने नि, त्यो रिपेन्टेन्सले चाहिँ परमेश्वर हाम्रो जीवनमा काम गर्नु बाध्य गराउँछ। परमेश्वरको हस्तक्षेप हाम्रो जीवनमा आउँछ।
अनि ह्युमिलिटी भनेको एकदम इम्पोर्टेन्ट कुरा हो, नम्रता भन्ने कुरा छ। जब हामी यो कुरामा जिरहेका हुँदैनौँ नि, हाम्रो जीवनमा स्वर्ग बन्द भएको हामी अनुभव गर्छौँ। अर्को चाहिँ सरेन्डर। तपाईँको साथीलाई सरेन्डर भनेर भन्नु। अब सरेन्डर चाहिँ यति गहकिलो कुरा रहेछ। मैले प्रभुसँग यो पालि कुरा सिकेको छु। हामी धेरैपल्ट प्रभु म सरेन्डर गरेँ तपाईँलाई, सरेन्डर। सरेन्डर त्यसो होइन त। सरेन्डर गर्नु भनेको चाहिँ यो हो, तपाईँले हिजोसम्म जे कुरो गर्दै हुनुहुन्थ्यो, आजको दिनसम्म तपाईँले जे कुरो गर्दै हुनुहुन्थ्यो तपाईँको इच्छा अनुसार, त्यो कुरो गर्नु छोड्नु, परमेश्वरको इच्छालाई आफ्नो जीवनमा निम्त्याउनु। धेरैपल्ट तपाईँलाई थाहा नै हुँदैन भरे के गर्नुपर्छ, भोलि के गर्नुपर्छ भन्ने कुरो थाहा नै हुँदैन। परमेश्वरले अराउनुहुन्छ अनि मात्र तपाईँले गर्नुहुन्छ। तपाईँको माइन्ड प्रिअकुपाइडै हुँदैन तपाईँको विचारहरूले, तपाईँको योजनाहरूले। तर परमेश्वरमा तपाईँले कम्प्लिट सुम्पिदिनुहुन्छ, त्यसलाई चाहिँ सरेन्डर भन्छ। मसँग आमेन भनेर भन्नु होला। तपाईँलाई थाहा छ प्रेयर विदाउट ओबिडियन्स चाहिँ के हुन्छ? एउटा नोइज मात्र बन्छ, एउटा हल्ला खाली बन्छ, तर त्यहाँ शक्ति चाहिँ हुँदैन। आज्ञा पालन बिनाको प्रार्थना चाहिँ एउटा आवाज मात्र बन्छ, एउटा त्यसमा पावर हुँदैन, त्यहाँ शक्ति चाहिँ हुँदैन। परमेश्वरले ठुलो ठुलो प्रार्थना गर्ने मान्छेलाई खोजिराख्नु भएको छैन, तर परमेश्वरले त्यो ब्रोकन हार्टेडलाई खोजिराख्नु भएको छ, जसको हृदय चाहिँ टुटेको छ। अनि प्रभुलाई भन्छ, प्रभु तपाईँ आउनुहोस्, तपाईँले काम गर्नुहोस्, म भाँचेको छु, तपाईँले मलाई प्रयोग गर्नुहोस्। उहाँले त्यो टुटेको हृदयलाई उहाँले खोजिराख्नु भएको छ, जसले प्रभुलाई भन्छ, प्रभु तपाईँले मलाई युज गर्नुहोस् भनेको। नम्बर 5, तपाईँले रिपेन्टेन्सको कुराहरूमा जति तपाईँले ढिलो गर्नुहुन्छ, तपाईँको जीवनमा त्यति नै लस हुन्छ, क्षति हुन्छ। अपरिवर्तनीय भनेर भन्नु सक्छौँ हामीले, त्यहाँ क्षति हुन्छ। ढिलो पश्चातापले, तपाईँको साथीलाई ढिलो पश्चातापले भनेर भन्नु। अब भर्स 28 को 16 देखि 19 मा तपाईँले पढ्नुभयो भने सामुएलले भनेको छ, परमेश्वरले तपाईँलाई त्याग्नु भएको छ, उहाँ तपाईँको विरोधी हुनुभएको छ, किन तपाईँले मलाई सोधपुछ गर्नुहुन्छ? सेम प्रोफेसी रिपिट भएको छ। मद्वारा पहिला नै भन्नुभएको कुरा परमेश्वरले गर्नुभएको छ। उहाँले तिम्रो हातबाट राज्य खोसेर अर्को तिम्रो एउटा छिमेकी दाउदलाई दिनुभएको छ। दाउदको नाम पनि मेन्सन गरेको छ। तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ, अमालेकीहरूको विरुद्धमा उहाँको क्रोधको इन्साफलाई तिमीले पुरा गरेनौ। तपाईँको साथीलाई अमालेकी भनेर भन्नुहोला। यसैले उहाँले आज तिमीमाथि यो काम गर्नुभएको। त्यही कारण तिमी र तिम्रो प्रजा र इजरायललाई परमप्रभुले पलिस्तीहरूको हातमा, शत्रुको हातमा सुम्पिदिनु भएको छ। कति तितो कुरा भन्नुहोस् त। बाइबलमा न्यायकर्ता किताबमा तपाईँले पढ्नु भयो भने साधारण व्यक्तिलाई खडा गर्नुभयो भने त्यहाँ 6जना व्यक्तिको बारेमा पाउनुहुन्छ। स्यामसुनको बारेमा, यिप्तको बारेमा, ओथनियलको बारेमा, दबोराको बारेमा, गिडियोनको बारेमा तपाईँले पाउनुहुन्छ। यिनीहरू साधारण मान्छे थिए, तर परमेश्वरले यिनीहरूलाई खडा गर्नुभयो। तर बाइबलमा त्यहाँ पढ्नुभयो भने घरिघरि इजरायलीहरू बागी हुँदा फेरि पनि परमेश्वरले तिनीहरूलाई शत्रुको हातमा सुम्पिदिनु भएको कुरा हामी पाउँछौँ। यदि शत्रुको हातमा हामी पर्नु भनेको चाहिँ डरलाग्दो कुरा, किनकि बाइबलले भन्छ त्यसले 7वटा कुरा लिएर आउँछ भनेर भनेको छ। त्यो बारेमा हामी चर्चा नगरेर यसैले उहाँले तिमीहरूमाथि यो काम गर्नु, त्यही कारण तिमी र तिम्रो प्रजालाई परमेश्वरले शत्रुको हातमा सुम्पिदिनु भएको छ। भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछ। कति डरलाग्दो कुरो सामुएलले भन्छ, मसँग हुनेछ। त्यति बेला सायद सियोल भन्ने शब्द प्रयोग गरेको छ। अहिले हामी त्यो बारे चर्चा गरिराख्ने छैनौँ, किनकि सामुएलको आत्मा पनि किन त्यो ठाउँमा थियो भने सियोलमा थिए। पछि प्रभु आउनु भएपछि उहाँले त्यो बन्दीमा भएको सबै आत्माहरूलाई चाहिँ उहाँले स्वर्गतिर लगेर जानुभयो। सामुएलले त्यो जजमेन्टको कुराहरू बोलेको छ, सामुएलले त्यो न्यायको कुराहरू बोलेको छ। अनि सामुएलले भन्छ, तिमीले परमेश्वरको आवाजलाई तिमीले सुनेनौ अथवा आज्ञा पालन गरेनौ। सामुएल रुयो, तपाईँको साथीलाई रुयो भनेर भन्नुहोला, तर साह्रै ढिलो भनेर पनि भन्नुहोस् न हौ, ढिलो नरुनुहोस् है। सामुएल रुयो, बाइबलले भन्छ टु लेट, एकदम ढिलो भयो। सामुएल यति साह्रो माया लाग्दो भएर सामुएल होइन सावल रुन सुरु गरे। बाइबलले भन्छ सावल यति माया लाग्दो भएर रुएको छ, तर ढिलो भयो, किनकि ऊ यो लडाइँबाट ऊ भाग्न चाहन्थे, तर उसले त्यो परिवर्तनलाई देख्ने कोसिस गरेन।
चर्च, अब हामी प्रार्थनामा जाँदै गर्दा यदि हाम्रो जीवनमा त्यो रिपेन्टेन्सको लाइफ हामीले जिएका छैन भने परमेश्वरको धेरै कुराहरूबाट हामी वञ्चित भइरहेका हुन्छौँ। आजको आज्ञाकारिताले भोलिको विनाशलाई रोक्छ, भोलिको डिस्ट्रक्सनलाई रोक्ने काम गर्छ। तपाईँले गर्नुभएको आजको आज्ञाकारिताले के तपाईँको लाइफमा पनि, तपाईँको प्रेयर लाइफमा पनि परमेश्वर साइलेन्ट भएको तपाईँले थाहा गर्नुभएको छ? के तपाईँले तपाईँको जीवनको रिपेन्टेन्सहरूलाई एक्सक्युजेसहरूले भर्नु भएको छ? प्रभु यो यसले गर्दा, उसले गर्दा थुप्रो एक्सक्युजेसहरू हामी बनाउँछौँ, तर हामी रिपेन्ट गर्न चाहँदैनौँ। थुप्रो संसारको आवाजको कारणले गर्दा के परमेश्वरको आवाजलाई त हामीले गुमाइ पठाएको छैनौँ हाम्रो जीवनमा? यदि परमेश्वर मौन भएको तपाईँले थाहा गरिराख्नु भएको छ भने एउटा कुरो याद गर्नुहोस्, तपाईँले सुन्ने त्यो भोइसहरूलाई बदलाउनुहोस्। तपाईँले कसको आवाज, के के को आवाज तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँको हार्टलाई, हृदयलाई प्रभुलाई भन्नुहोस्, परिवर्तन गर्नुहोस् मेरो हृदयलाई भनेर भन्नुहोला। यदि तपाईँको जीवनमा स्वर्गीय मौन भएको तपाईँले थाहा गरिराख्नु भएको छ भने आजको दिन त्यो वेदी परमेश्वरले खुल्ला राख्नु भएको छ, त्यो अल्टरलाई परमेश्वरले खुल्ला राखिदिनु भएको छ। परमेश्वरले बिल्डिङहरू होइन, तर परमेश्वरले अल्टरलाई निर्माण गरेको चाहनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। यदि प्रभु तपाईँदेखि टाढो भएको तपाईँले थाहा गर्नुभएको छ भने, यदि तपाईँको जीवनको त्यो आगोहरू तपाईँले निभेको अनुभव गर्नुभएको छ भने, यदि तपाईँको जीवनमा तपाईँले कम्प्रोमाइज गर्नुभएको छ भने, यदि तपाईँले परमेश्वरको आवाज फेरि सुन्न चाहनुहुन्छ भने अब परमेश्वरले त्यो साइलेन्सलाई ब्रेक गर्न गइराख्नु भएको छ। परमेश्वरले त्यो मौनतालाई उहाँले ब्रेक गर्न गइराख्नु भएको छ तपाईँको रिपेन्टेन्सले। अब हामी डेक्लेरेसन गरौँ। यति बेला हाम्रो आँखा बन्द